हेलो एभ्रिवान, तपाईको सम्बन्धको हालको परिस्थिति, बाधा र समाधान के रहनेछ भन्ने कुरा मैले यहाँ ट्यारो निकालिसकेको छु है त। ओके, सबभन्दा धेरै चाहिँ मलाई यहाँनिर चाहिँ कतिजनाको अलिकता कन्फ्लिक्ट हैन देखिएको छ, किनभने दुईटा सर्ट आएको छ र हालको अवस्थामा हेर्दाखेरि परिस्थिति तपाईको सम्बन्धमा रहेको छ the magician. अब यहाँनिर के हुन्छ भन्दाखेरि मलाई जहाँसम्म लागेको धेरैजना चाहिँ यहाँनिर कमिटेड रिलेसनसिपमा हुनुहुन्छ। अब यो भनेको मतलब के भन्दाखेरि चाहिँ कतिजना हस्बेन्ड वाइफ हुन्छ नि हैन, काहीँ काहीँ अब तपाईँ चाहिँ कहीँ न कहीँ कमिटेड हुनुहुन्छ कि कोहीसँग हैन, त्यस्तो खालको चाहिँ यहाँनिर कार्ड आएको छ। ओके, सबभन्दा पहिला चाहिँ तपाईँको सिचुएसन के छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब बाधा आउनु, सम्बन्धमा बाधा हुनुको कारण चाहिँ कतिजना चाहिँ हालमा चाहिँ के देखिएको छ भन्दाखेरि चाहिँ सायद कोही एकजना चाहिँ तपाईँ या तपाईँको व्यक्ति धेरै बाहिर बिजी हुन्छ नि, इन्गेजमेन्ट अरू अन्य कामको कारणले गर्दाखेरि सम्बन्धमा टाइम नदिएको हुनसक्छ। त्यो कारणले पनि एउटा मिसअन्डरस्ट्यान्डिङ हैन पनि हुनसक्छ है त। अनि अर्को रहेको छ हुन्छ नि कहिलेकाहीँ के अरे एकदम त्यो बाहिर बाहिर अरू अरू कामहरूमा टाइम दिने या चाहिँ बिजी रहेको कारणले पनि यहाँनिर चाहिँ गाह्रो अवस्था आएको छ। या चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दा एकजना चाहिँ अलिकता म्यानिपुलेसन हुन्छ नि, के अरे रिलेसनसिपमा टेक ग्रान्टेड लिने के हुन्छ, अलिकता ए भइहाल्छ नि हैन, म गरिहाल्छु नि, मनाइहाल्छु नि उसलाई भनेर विगतमा सायद एउटा चाहिँ एकजना चाहिँ अलिकता मानेको, अर्कोले चाहिँ ओभरटेक गरेर हुन्छ नि उसलाई अब त्यो मनाइरहेको अवस्था होला। अनि उसले त्यो पनि घरिघरि सधैँ सिचुएसन त एउटै रहँदैन नि त हैन, त्यो कारण नत्र भने चाहिँ यहाँ चाहिँ धेरैजना चाहिँ अनि त्यो बाहिर बाहिर एकदम अलिकता बिजी हुने हैन, अन्त बढी टाइम दिएको कारणले चाहिँ यहाँनिर बाधा आएको छ सम्बन्धमा है त। अब यहाँनिर बाधा चाहिँ के छ भने फाइभ अफ सर्ट्स छ। यसले के भन्छ भन्दाखेरि तपाईँहरूको कन्फ्लिक्ट, एकदम सङ्घर्ष सम्बन्धमा र आर्गुमेन्ट, झगडा हैन, एकअर्कालाई जित्नुपर्ने अनि हुन्छ नि कहिले भना भन्नुपर्छ अनि एकजना चाहिँ मैले चाहिँ विन गर्नैपर्छ या जित्नुपर्छ भन्ने हुन्छ, अलिकता आफ्नो इगो हुन्छ नि त। अनि जसले गर्दा ए मैले यो यसलाई चाहिँ मैले हराएँ या चाहिँ योसँग झगडा गरेर यो सम्बन्ध हुन्छ नि त जितेँ भने भन्दाखेरि चाहिँ सम्बन्ध बिग्रिरहेको हुन्छ, त्यो थाहै हुँदैन कि कतिजना, त्यस्तो अवस्था देखिएको छ। अनि अर्को छ तपाईँको चाहिँ रिग्रेट, कतिजना यो बेकार चाहिँ सम्बन्धमा रहेको या चाहिँ यस्तै टाइपको हुन्छ नि एउटा रिग्रेट के, कतिजना चाहिँ जे होस् रिग्रेटमा हुनुहुन्छ। अनि कतिजनाको चाहिँ यहाँनिर के अरे विश्वासघात हुन्छ नि, विश्वासघातको कारणले पनि अलिकति सम्बन्ध बिग्रिएको देखिएको छ। तपाईँले ट्रस्ट गर्नुभयो होला, सायद उहाँले ट्रस्ट ब्रेक गर्नुभयो होला, त्यही कारणले पनि यहाँनिर अलिकता अब्सट्याकल होइन, बाधा समस्या चाहिँ त्यही देखिएको छ। अनि अब यसको समाधानमा चाहिँ तपाईँको क्विन अफ सर्ट्स आएको छ। अब जसमा चाहिँ अलिकता हुन्छ नि कस्तो हुन्छ कहिलेकाहीँ हामी हार्टले बढी सोच्छौँ अनि त्यसपछि यति धेरै इमोसन हुन्छौँ होइन, तर कहिले माइन्डले पनि सोच्नु जरुरी छ भन्ने कुरा छ क्या। अब त्यो भनेको अलिकता प्र्याक्टिकल हुन जरुरी छ, क्लियर कुरा तपाईँको विचार भावना होइन के छ त, आफ्नो पनि त विचार क्लियरली राख्नुभयो भने चाहिँ अलिकता समाधान चाहिँ हुनेछ कि, या चाहिँ हालको अवस्था चाहिँ अलिकता मेनिफेस्टेसन एक्सन, पोजिटिभ एक्सन या चाहिँ कम्युनिकेसनमा पो राम्रोसँग पो जाने यो सम्भावना पनि छ होइन। हो, त्यही भएर जुन बिग्रेको अवस्था छ त्यसमा बन्ने चाहिँ सम्भावना चाहिँ यो कारणले पनि अलिक क्लियर कम्युनिकेसन, अलिक ओपन कम्युनिकेसन होइन, अनि आफ्नो विचार राख्ने, आफ्नो भावना तपाईँको के छ भन्ने कुरा राख्नुभयो भने चाहिँ जे होस् राम्रोसँग, किन भन्दा कि हरेक चिजको एउटा डेस्टिनी हुन्छ कि, एउटा हुन्छ नि पुग्नुपर्ने गन्तव्य हुन्छ कि होइन। सम्बन्धको पनि त एउटा हेल्दी राम्रो सम्बन्ध होस् भन्ने त एउटा गोल हुन्छ नि त होइन। त्यो बिग्रिरह्यो भने त न त्यहाँ सेक्युरिटी छ, न त्यहाँनिर हामीलाई सेफ फिल हुन्छ होइन। हो, त्यही भएर त्यसलाई समाधान यति यो कुरालाई चाहिँ राम्रोसँग डिल गरेर अनि अलिक क्लियर कुरा राख्नुभयो भने चाहिँ तपाईँको ठ्याक्कै यो अहिलेको जुन हालको अवस्था छ अलिकता म्यानिपुलेसन, अलिकता हुन्छ नि ग्रान्टेड लिएको, सिरियस नलिएको अवस्थालाई चाहिँ स्योरली यो चाहिँ पोजिटिभ तरिकामा चाहिँ चेन्ज भएर जानेछ है त। Thank you so much.